Subba Digital, enjoy with us.
मेरो प्रेमको फोटोमा अरूलाई खान दिने?
Sorry sorry sorry.
कस्तो नखोले होला, हेलमेट खोलिदेऊ न।
खालि स्कुटी चलाउन जाने आज, हेलमेट खोल्न जाने छैन। गुडिया, तिमी के खाने, चटपटे कि पानीपुरी?
यो ठेलामा अरू स्टारको फोटो किन राखेको?
अबे गुडिया के गरे कि? अरे आकाशमा पनि त लाखौं स्टार सँगै हुन्छ।
मेरो लागि त लाखौँमा स्टार भनेको प्रेम नै हो।
ओहो,
ओइ, को त्यसलाई त कहाँ देखे देखे जस्तो लाग्यो यार।
आए, चिने चिने जस्तो लाग्यो यार। ल सुपरस्टार, यो त हाम्रो प्रेम हो। ओए सुपरस्टार प्रेम।
ओइ मोटी प्रेम।
ओए प्रेम रहेछ, प्रेम। मोटी हिँड्न छिटो आइज न।
अबे यो त आँखाको अगाडि छ।
ओए I can't believe this Prem.
ओ
ए छोड्न, म पनि खिच्छु नि, आइज न। ल चिज। ल ल ल ल, कस्तो खुट्टा के? ओइ कहाँ धकाल्छ मलाई, धकाल्छस् मलाई?
होइन होइन, के गरेको? हँ, खै खै हट।
ए पक्क म पनि आउँछु।
ला, किस पनि खाइदिया छ।
How can this guy be a superstar? ओइ हावाहरू, बाटोमा हिँड्ने जति सबै सुपरस्टार हुन्छ?
ओइ कुममा हराएको जुरुवा हो, अनुहार त दुरुस्त हाम्रो प्रेम जस्तै मिल्छ त।
हो त नि।
म प्रेम म।
इस सुपरस्टार, लाउनु छ गोल्ड स्टार, थान्नु छ सुपरस्टार। सुपरस्टार कस्तो हुन्छ तिमीलाई थाहा छैन? सुपरस्टार त घरबाट बाहिर निस्किँदा चट्ट कालो गाडीमा निस्किन्छ, उसको वरिपरि बडीगार्डहरू हुन्छन्, यसरी चिनी र आलु बोकेर लन्ठ्याङ लन्ठ्याङ गर्दै हिँड्छ।
ओइ घने घने, खोइ खोइ खोइ, तपाईँहरू कन्फ्युज हुनुभएको? यो त मेरो साथी घनश्याम महर्जन हो। जहाँ गयो जता गयो सुपरस्टार सुपरस्टार भनेर टेन्सन भइसक्यो मलाई त।
May I?
Sure.
Here you go.
Excuse me, autograph please.
तिम्रो नाम?
Arya. Thank you.
Okay, bye.
Bye. Oh, excuse me, यो छाता।
तिमीलाई जरुरी छ।
हजुर हजुर, म आज प्रेमलाई इभिनिङको फ्लाइटमा विराटनगर पठाइदिन्छु नि। हजुर, तपाईँ चिन्तै नलिनुहोस् न मन्त्रीज्यू, उसले आफ्नो गीत गाएर तपाईँको गेस्टलाई इन्टरटेन गर्छ, तपाईँ ढुक्क हुनुहोस्। त्यही त, अब कलाकार राष्ट्रको गहना हुन् अनि तपाईँ राष्ट्रको अभिभावक, कुरा नमिल्ने त कुरै भएन नि। हजुर, योचोटिलाई चाहिँ तपाईँले मलाई माफ गर्नुपर्छ, प्रेम चाहिँ आइपुग्छ। हस्, नमस्कार मन्त्रीज्यू।
ठिक भन्नुभयो दाइ, कलाकार राष्ट्रको गहना हुन्छन्।
तिमी त्यहाँ सित्तैमा गाउन जान लागेको होइन प्रेम, पैसा लिएर आफ्नो काम गर्ने हो। अनि यो वाहियात सोच निकाल आफ्नो दिमागबाट। 5वटा कन्सर्टको बराबर पैसा दिएछ।
हजुरलाई थाहा छ त मलाई प्राइभेट पार्टिजहरू मन पर्दैन। जुन ठाउँमा कलाकारको सम्मान हुँदैन, जुन ठाउँमा सबैजना दारू खाएर रमाइरहेको हुन्छन्, त्यस्तो ठाउँमा पनि तपाईँ मलाई पैसाको लागि बेच्ने?
यो नभोला प्रेम तिमी को हो भनेर।
तपाईँहरूले अथाह प्रेम गर्ने यो प्रेम एउटा सानो गाउँको एउटा गाइने परिवारमा जन्मिएको हो।
हरि पख्न।
सहाराको नाममा मेरो बाबाको सारङ्गी र हरिको साथ बाहेक मसँग अरू केही पनि थिएन।
तर मेरो भाग्यमा त पढ्ने लेख्ने नि छैन होला है।
धत्, तेरो भाग्यमा त म छु नि।
हाम्रो न आफन्त थिए न गाउँघर नै। हामी यही सारङ्गीको भरमा दुःख सुखले बाँचिरहेका थियौँ र यही सारङ्गीको भरमा नै केही बन्ने रहरले काठमाडौँ सहरसम्म आइपुग्यौँ। हामी सारङ्गी बजाउँदै आफ्नो छाक टार्ने गर्थ्यौँ। हाम्रो सपनाहरू ठुला भए पनि सपनाभन्दा ठुलो समस्याहरू नै धेरै थिए। हामीले धेरै बार र पबमा गाउने प्रयास गऱ्यौँ र कामको लागि धेरै ठाउँ पनि डुल्यौँ, तर यो बार र पबमा सारङ्गी होइन गिटार चल्दो रहेछ।
सर नमस्कार। सर,
नमस्ते सर, यहाँ गाउने काम पाइन्छ रे हो सर?
ए, तपाईँहरूको ब्यान्डको नाम चाहिँ के नि?
सारङ्गी ब्यान्ड।
वाह, ब्यान्डको नाम पनि सारङ्गी, गजब छ ल।
हजुर,
अनि तपाईँहरू सारङ्गी रेटेर यो बार थर्काउने हिसाबले आउनुभयो होला होइन?
हजुर।
यसले सारङ्गीमा बवाल गीत गाउँछ नि सर, एउटा गीत गाएर सुनाइदिएन सरलाई।
हे
ए भयो भयो, मैले बुझेँ भाइ। यो चोक र चौतारा होइन, यहाँ चाहिँ विदेशी रक्सी खाएर ड्रम सेट र गिटारको धुनमा झुम्न आउँछन् मान्छेहरू। त्यसकारण यो सारङ्गी छोड, गिटार सिक, गिटार।
जे बिक्छ त्यही बेच्नुपर्छ भन्ने सोचले धेरै प्रयासपछि बल्ल तल्ल मैले गिटार किनेर सिकेँ। त्यो दिन घर जाँदा घरपेटी बाले झन्डै मार्नुभयो।
खुर्को ल्याउ त यहाँ, यो बेचेर पैसा लिन्छु म। खुर्को ल्याऊ, ल्याऊ भने।
दाइ प्लिज, दाइ प्लिज, दाइ दाइ प्लिज।
हेर भाउ, भरेसम्म पैसा दिनु मलाई।
मेरो धेरै सङ्घर्षपछि बल्ल एउटा बारमा गीत गाउने मौका पाएँ र त्यही दिन मैले मेरो हजुरलाई भेटेँ।
मनदेखि गाइस यार, मनदेखि।
मेरो लकी चार्म, जसको विशले गर्दा त्यो दिन मेरो लाइफमा नयाँ टर्निङ पोइन्ट आयो। र त्यही दिन सम्राट दाइले पनि मलाई उहाँको कम्पनीमा अनुबन्धित गर्नुभयो। तर हाम्रो व्यवस्था र हरिको पढ्ने रहर, यही कुराले गर्दा 5 वर्षको लागि महिनाको 25,000 लिएर मैले सम्राट दाईसँग सम्झौता गरेँ।
कङ्ग्रेचुलेसन प्रेम, आजदेखि सबै कुराको जिम्मा मेरो। मेरो टाइम अनुसार चल्नुपर्छ। We really need to work hard.
त्यसपछि दिन प्रतिदिन म पपुलर हुँदै गएँ। सम्राट दाईले त्यो रेस्टुरेन्टको स्टेजबाट यो स्टेजसम्म लिएर आइदिनु भयो। बाहिरबाट स्टार भए पनि म थुप्रै सम्झौताले बाँधिएको छु। यही कुराहरूले गर्दा म तपाईँहरूसँग टाढा हुन पर्यो। यसको लागि म तपाईँहरूसँग क्षमा चाहन्छु। र अर्को कुरा जसलाई म असाध्यै माया गर्छु, तिमी यहाँ मसँग छैनौ, तर तिमी मेरो साथ नभए पनि मेरो सासमा छौ, मेरो सासको हर सुवासमा छौ, मेरो हर गीतको आवाजमा छौ, मेरो सङ्गीतको रागमा छौ। मेरो साथ नभए पनि तिमी मेरो सासमा छौ।
मान्नुपर्छ यार। It was just a game. मनदेखि गाइस यार, मनदेखि। नेपालको नम्बर 1 सिङ्गरको आवाजमा जादु छ, जादु। आजसम्म कसैको आवाजले यो मनलाई छोयो, तर तेरो आवाजले डाइरेक्ट हान्यो यार, डाइरेक्ट।
के भयो यस्तो? पिङ्की, के भयो? कसै डाक्टर बोलाइदेऊ न, के भयो यस्तो?
प्रेमलाई फोन गर्न पिङ्की। फोन गर्न फेरि।
Side, please, side. Please side दिनुहोस्। सर, हामी निस्क्यौँ।
प्रीति, हेलो भेनाजु।
Hello Prem, what's up?
I'm good.
कहाँको टुर हो तिम्रो?
मेरो अस्ट्रेलियाको टुरको लागि। अनि तपाईँहरू?
हामी हनीमुन मनाउन जान लाग्यो स्विजरल्यान्ड। अनि तिमी यस्तो अवस्थामा आर्यलाई छोडेर कहाँ? प्रीति एकछिन। प्रेम, तिमीलाई थाहा छैन आर्या हस्पिटलमा छ। उसको कन्डिसन क्रिटिकल छ। ऊ आफ्नो जिन्दगीको अन्तिम अवस्थामा छ। अनि एउटा कुरा याद राख प्रेम, माया गर्ने मान्छेले माया गर्ने मान्छेको अन्तिम अवस्थासम्म पनि साथ छोड्दैन।
स्टार्सहरूमध्ये सबभन्दा स्विटेस्ट र ब्राइटेस्ट स्टार मेरो अगाडि छ।
के हो, कति महिना?
हामीलाई लाग्छ हामीसँग वर्षौँ वर्ष छ, तर लाइफ कहिले कसरी सकिन्छ थाहै हुन्न। को कहिले बाई भनेर जान्छन् थाहै हुन्न। लाइफ is to short, बाँच्न जाने पनि एक पलले काफी हुन्छ।
जा प्रेम, जा।
सर, हाम्रो कन्सर्ट के हुन्छ?
Real power of a man is in the size of the smile of a person next to him.
अहिलेसम्म आर्या बाँच्नु एउटा मिराकल नै हो। प्रेम, यो सबै तिम्रो कारणले भएको हो।
सरी प्रेम, मैले नै कृष्ण लुकाएको हो तिम्रो। यो जुनीमा हाम्रो माया अधुरै रहे पनि अर्को जुनीमा तिम्रैलाई जन्म लिन्छु।
Promise.
Promise.
भन्छु तिमी भए सास चल्छ मेरो। हाँसी खुसी दिन अनि रात ढल्छ मेरो। तिमी टाढा भयौ भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन म अरू सोच्दिन।